सिराहाको मिर्चैया कुनै बेला जिल्लाकै प्रमुख व्यापारिक केन्द्रका रूपमा परिचित बजार हो, तर अहिले मौसम जति कठ्याङ्ग्रिँदो छ यस्तै कठ्याङ्ग्रिँदो अवस्थाबाट गुज्रिरहेको छ केही वर्ष यता यहाँको व्यापार।
यहाँका व्यापारीका अनुसार मिर्चैया र आसपासका बजार ओह्रालो लाग्नुमा मुख्यतया दुई कारण छन्। पहिलो, मुख्य राजमार्ग 5 वर्षमा पनि नबन्नु र दोस्रो, कोरोना कालपछि बजारलाई लिकमा ल्याउन कतैबाट ठोस पहल नहुनु। अवस्था यतिसम्म विकराल छ कि साना व्यापारीहरू सटरको भाडा तिर्न नसकेर विस्थापित भइरहेका छन्।
विगतको केही वर्षमा चाहिँ यो 5 वर्षसम्ममा चाहिँ सडक, मेन सडकको निर्माण नहुनु, धुलोले चाहिँ धेरै असर पार्यो व्यापारीहरूलाई। अर्को कुरा, कोरोनापछि चाहिँ कुनै सरोकारवालाले त्यसलाई पहल गरेन, जसको कारण व्यापारीहरूको सटरको भाडा तिर्न पनि हम्मे हम्मे भयो र बिस्तारै बिस्तारै व्यापारीहरू चाहिँ सटर बन्द गर्दै विस्थापित हुन थाल्यो।
यस्तो अवस्थामा मङ्सिर 26मा हुन लागेको रामनगर मिर्चैया उद्योग वाणिज्य संघको चुनावपछि आउने नयाँ नेतृत्वले बजारको अधोगतिमा प्राण सञ्चार गर्छ कि भन्ने अहिले सबैको आशा छ। तर नयाँ निर्वाचित हुने कार्य समिति स्वतन्त्र ढंगले व्यापारीका मुद्दामा काम गर्ने कुरामा आशंका पनि छन्, किनकि कतिपय उम्मेद्वार स्वतन्त्र उम्मेदवारी दिए पनि अधिकांश उम्मेद्वारहरूलाई विभिन्न राजनीतिक दलले समर्थन गरेका छन्। उद्योग वाणिज्य संघको चुनाव मार्फत शक्ति परीक्षण गर्ने दलहरूको दाउ छ। यसरी व्यापारिक चुनावमा राजनीतिक रङ देखिँदा व्यापारीका वास्तविक मुद्दा ओझेलमा पर्ने र राजनीतिक प्रभाव पछि समय रहन सक्ने स्थानीय व्यापारीको चिन्ता छ।
व्यापार व्यवसाय चौपट भएको अवस्था छ। आउने दिनमा जुन व्यापारीको तमाम समस्याहरू छ, त्यो समस्याहरू तपाईँको एउटा व्यापारिक समस्या भन्नाले उहाँहरूले हेरिदिनु पर्छ, हेर्नु पनि पर्छ कि अलिअलि शङ्का पनि छ कि भोलि गएर यो दलको प्रभाव यो प्रतिनिधिहरूमा पर्छ कि।
यति मात्र होइन, उम्मेद्वारहरूको चुनावी गतिविधि पनि भड्किलो देखिएको छ। सबै उम्मेद्वारको एकै थरी दाबी छ, यहाँको व्यावसायिक विकासका लागि हाम्रो उम्मेदवारी हो।
व्यवसायहरूको समस्यालाई अध्ययन गरी सबै ठाउँमा गएर जुन निकायमा जानु पर्दा पनि गएर चाहिँ उहाँहरूको सँगै गएर चाहिँ हामीले त्यो समस्याको समाधान गरेको हो।
हरेक महिना एउटा कमसेकम कार्य समिति बैठक र 3-3 महिनामा सबै व्यापारीहरूसँग कल्याणपुर, कर्जना र मिर्चैया नगरपालिकाका व्यापारी सबै साथीभाइहरूले बोलाएर मिटिङ गर्ने। मिटिङ तपाईँले भेला हुने बित्तिकै समस्या त्यहीँ आउँछ र समाधान पनि त्यहीँबाट हुन्छ।
यी सबै समस्याहरू पहिले व्यक्तिको रूपमा गर्थे र यो संस्थाको रूपमा गर्न पायो भने यो झन् प्रभावकारी र पावरफुल हुनेछन्, हैन।
मिर्चैया बजारको पुरानो साखलाई बिउताउन र बजारलाई लयमा फर्काउन राजनीतिक आबद्धता भन्दा पनि यहाँका समस्याहरूलाई केन्द्रमा राखेर समाधान गर्नतर्फ लैजान जरुरी छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।